प्रभु, हामी दोस्रो कक्षामा तपाईँको हातमा राख्छौँ र येशू प्रभुको नाममा, आमेन। ओके, अब हामी नयाँ करारको आधिकारिकतालाई स्थापित गर्न तीनवटा काम गर्नेछौँ। ओके, सो तीनवटा काम एकैचोटि यहाँ हुनेछ कि जब हामी यसलाई पढ्नेछौँ। सो चर्मपत्रहरू र त्यसका प्रतिलिपिहरूको बारेमा अध्ययन र जाँच हामी गर्नेछौँ। अनि नयाँ करारका चर्मपत्रहरूका प्रतिलिपिहरूलाई प्राचीन बाह्य इतिहासका लेखहरूसँग हामी तुलना गर्नेछौँ र ती प्रतिलिपिहरूको मितिलाई पनि हामी अध्ययन गर्नेछौँ। ओके, सो यो चाहिँ हामी अबको कक्षामा गर्नेछौँ र नयाँ करारका विद्यमान चर्मपत्रहरूको प्रमाणलाई हामी हेर्नेछौँ। ओके, अब यहाँ हामी के स्थापित गर्दैछौँ भने बाइबलको अर्थात् नयाँ करारको ऐतिहासिक भरोसायोग्यतालाई हैन, अनि अवश्य अघि हामीले भने जस्तै त्यो प्रेरणा प्राप्त छ कि छैन भन्ने कुरालाई हामी यहाँ हेर्ने छैनौँ। र यो चाहिँ बाइबलको ऐतिहासिक भरोसायोग्यतालाई उही जाँचहरूद्वारा जाँचिनु पर्दछ जसरी अरू ऐतिहासिक लेख र पुस्तकहरू ग्रन्थहरूलाई जाँचिन्छ। जस्तो त्यहाँ अरू लेखहरू छन्, जस्तो कुरान छ जसलाई धेरै ठुलो जमातले हैन पछ्याउँदछन्, त्यसपछि त्यहाँ के छ महाभारत छ, त्यसपछि वेदहरू छ हैन। सो ती कुराहरू, ती पनि ग्रन्थहरू लेखहरू छन्। सो तिनीहरूको जाँच जुन तरिकाले हुनुपर्छ एक किसिमले ती सबैलाई टेस्टमा हामी राख्छौँ, सँगै हामी बाइबललाई पनि टेस्टमा राख्यौँ भने सो एउटै किसिमको टेस्टद्वारा तिनीहरू भएर जानुपर्दछ। ओके, सो उही जाँचहरूद्वारा भएर जानुपर्दछ। अब बाइबल चाहिँ कसरी हाम्रो हातमा आइपुग्यो कि बाइबलको लेख अर्को शब्दमा भन्नु पर्दाखेरि हामीसँग ओरिजिनल कपी छैन, हामीले भनिहाल्यौँ, अटोग्राफ छैन। र अब प्रतिलिपि गरिएका चर्मपत्रहरू कति भरोसायोग्य छन् र सङ्ख्यामा कतिवटा छन्, ओके, ओरिजिनल र कपी बिचको कतिको समय अन्तर छ, टाइम ग्याप हामी भन्छौँ नि, सो त्यो कुराहरूलाई हामी अध्ययन गर्छौँ। भन्नु मतलब आज मैले 2025मा एउटा पुस्तक लेखेँ, त्यसपछि मेरो मृत्यु भयो 2025 होइन, दुई हजार कति, 2080मा अथवा 2090मा अथवा 3000 लाग्दाखेरि होइन, म छैन होइन। त्यसपछि के भयो, त्यसो 3000 वर्ष, 3000 कति, 2025, 2000 कति हुन्छ, 3000 नै पुग्यो नि त होइन। हो 3100मा, हो 3100 एडीमा कसैले के गर्ने भयो भन्दाखेरि मैले लेखेको पुस्तकलाई के गर्ने भयो, कपी गर्ने भयो। भनेपछि त्यो मैले लेखेको ओरिजिनल त 2025मा मैले लेखेको थिएँ, भनेपछि अब ठ्याक्कै कति वर्ष पछाडि, 75 वर्ष पछाडि अर्कोले त्यसलाई उतार्दैछ। भनेपछि बाइबलको पनि त्यसरी नै हामी बुझ्न सक्छौँ। लगभग 100 एडीमा सबै बाइबलका पुस्तकहरू लेखिसकेका थिए, त्यसलाई मिलाउने काम गरियो होइन, खोजी गर्ने काम गरियो, तर अलरेडी लेखिसकेका थिए। भनेपछि त्यसको कति समय अन्तराल पछिको सबैभन्दा पहिलो कपी हामी देख्दछौँ त, सबैभन्दा लेटेस्ट चाहिँ कति, लेटेस्ट भन्नु मतलब सबैभन्दा पुरानो भन्न खोजेको, सबैभन्दा पुरानो होइन, 100 एडी पछि सबैभन्दा पुरानो कति डेटसम्म जान्छ र त्यसको ग्यापलाई हामी अध्ययन गर्नेछौँ। ओके, अब नयाँ करारका लागि प्राचीन संसारका अन्य कुनै पनि पुस्तकभन्दा बढी अथवा प्रशस्त र सठिक प्रतिलिपिहरू अथवा चर्मपत्रहरू छन्। ओके, सो अरू सबै जति पनि संसारिक सेकुलर पुस्तकहरू छन् ती सबैभन्दा बढी प्रतिलिपि चाहिँ हामी नयाँ करारको पाउँदछौँ अनि सबैभन्दा सठिकको सबैभन्दा नजिकको पनि हामी पाउन सक्दछौँ। अत्यन्तै महान सठिकता होइन, शुद्धता र नजिकका मितिहरू हामी देख्दछौँ ती प्रतिलिपिहरूमा, सँगै प्रशस्तै प्रतिलिपिहरू हामी देख्दछौँ अन्य कुनै पुस्तकको जुन छैन, जुन चाहिँ नयाँ करार बाइबलको हामी पाउन सक्दछौँ। र सबभन्दा पहिला प्रतिलिपिहरू होइन, चर्मपत्रहरू के कस्ता छन् होइन, ती प्रतिलिपिहरू अथवा चर्मपत्रहरू कतिका पुराना छन् होइन, जुन चाहिँ हामीसँग छन् अनि ती कतिको भरपर्दा छन् होइन, त्यसलाई पनि हामी हेर्नेछौँ। हो कि त्यसलाई पनि हामी अध्ययन गर्नेछौँ। कि अब सबैभन्दा पहिला अघि यो चाहिँ मैले अघि स्क्रोल कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउनको निम्ति यहाँ राखेको थिएँ। ओके, अनि त्यसपछि यहाँ हेर्नुहोस्। ओके, सो चर्मपत्रहरूलाई हामी अध्ययन गर्नेछौँ। ओके, विशेष गरी यो कक्षामा चाहिँ हामी 7वटा जति चर्मपत्रहरूको विषयमा अध्ययन गर्नेछौँ। पहिलो चाहिँ छ the John Rylands fragment भन्ने छ कि तपाईँहरूले अगाडि स्पेलिङ सबै डेटहरू पनि तपाईँले देख्न सक्नुहुन्छ कि the John Ryland fragment भन्ने चर्मपत्र छ। अब यो चाहिँ एउटा प्यापरस चर्मपत्र हो जसमा चाहिँ एउटा सानो हिस्सा मात्र छ। जस्तो मैले अघि तपाईँहरूलाई देखाएँ नि, यो जोन रेलान्ड्स फ्रेगमेन्ट भनेको चाहिँ यहाँ मैले देखाएँ होइन, the John Ryland fragment होइन। यस सबैको हामी पिक्चरहरू पाउन सक्छौँ, तपाईँहरूलाई पछि इन्टरनेटमा खोजेर देखाउन पनि म सक्नेछु, तर सँगै तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ यूहन्ना 18:31-33 अनि 37-38 को सानो एउटा खण्ड मात्र यो चर्मपत्रमा रहेको हामी पाउँदछौँ। अनि यो चाहिँ 117देखि 138 एडीको हो। तपाईँले हेर्न सक्नुहुन्छ लगभग 117देखि 138, अझ हुनसक्छ कि यो त्योभन्दा नजिकको हुनसक्छ होइन। 117 भनेपछि 100 एडीसम्म यदि बाइबल लेखिसकेको थियो, 100 एडीसम्म यूहन्नाले आफ्नो सुसमाचार लेखिसकेका थिए भने लगभग 17देखि होइन 30 वर्षको अथवा 38 वर्षको अवधिभित्र यो चर्मपत्र चाहिँ भेटिसकेको थियो, भनौँ मतलब पाइसक्यो, लेखिसकेको, त्यतिखेर चाहिँ यो लेखिसकिएको थियो भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि महान दार्शनिक एडोल्फ डिसम्यानले भन्दछन् कि उनले बहस गर्छन् कि सायद यो त्योभन्दा पनि पुरानो हुनसक्छ, लगभग 90देखि 100 एडीको हुनसक्दछ। अब कसैलाई पनि थाहा छैन, सायद यूहन्नाले नै लेखेको एउटा टुक्रा हामीलाई कहाँ फेला परेको हो कि होइन, त्यो पनि हामी भन्न सक्छौँ, तर त्यही नै हो भन्ने चाहिँ छैन। तर यसको डेटिङलाई हामी हेर्छौँ भने 117 एडीदेखि 131 एडी, 138 एडीसम्म पुगेको हामी पाउन सक्दछौँ। र यो चाहिँ जोन रेल्यान्ड लाइब्रेरी अथवा सङ्ग्रहालयमा भएको कारण यसलाई चाहिँ the John रेल्यान्ड फ्रेगमेन्ट भनेको हामी पाउँदछौँ। र यो चाहिँ म्यान्चेस्टर इङ्ल्यान्डमा आज पनि सुरक्षित भएको हामी पाउँदछौँ। जोन रेल्यान्ड लाइब्रेरीमा आज पनि यसलाई संरक्षित गरेर राखिएको छ। र याद गरौँ कि यो चाहिँ सबैभन्दा पुरानो चर्मपत्र हो कि अब डेटिङको हिसाबले बाइबलको निम्ति भेटेको कुनै चर्मपत्र छ जुन सबैभन्दा पुरानो भने यही हो, जोन रेल्यान्ड्स फ्रेगमेन्ट होइन। त्यहाँ सानो टुक्रा मैले तपाईँहरूलाई देखाएँ, जुन यूहन्ना 18:31-33 अनि 37-38 त्यो पद एउटा सानो टुक्रा मात्र हो। अनि त्यसमा पुरै यूहन्नाको पुस्तक पनि छैन, पुरै पुरानो करार पनि छैन, र एउटा सानो टुक्रा, किनकि यो सबभन्दा पुरानो हो होइन। अनि यसको चाहिँ हामी धेरै महत्त्व हामी देख्दछौँ होइन। यो पनि अत्यन्तै अद्भुत कुरा हामी देख्न सक्दछौँ। त्यसपछि अर्को छ the बोर्डमेर पेपरी भन्ने छ। ओके, the बोर्डमेर पेपरी होइन। ओके, अब यो P66 होइन, P72 होइन, P75 यसको अर्थ छ, म तपाईँहरूलाई देखाउँछु पछि गएर। ओके, अनि सँगै यहाँ तपाईँले हेर्नुहोस् त P52 भन्ने छ नि the John रेल्यान्ड्स फ्रेगमेन्ट होइन, यसको पनि मिनिङ छ। ओके, सो यसलाई पनि पछि हामी हेरौँला। ओके, अनि यो प्यापरस चर्मपत्र चाहिँ 200 एडीतिरको होइन, लगभग 200 एडीतिरको हो। र यसमा यूहन्नाको सुसमाचार र लुकाको पुरै खण्डहरू यसमा छ। र साथसाथै यहूदा, पहिलो पत्रुस र दोस्रो पत्रुसका पुस्तकहरूको पनि पुरै खण्डहरू नै यसमा रहेको हामी पाउँदछौँ। र यो चर्मपत्रमा नयाँ करारका पुस्तकहरूको सबभन्दा सुरुवातको पुरै प्रतिलिपिहरू हामी पाउन सक्दछौँ। र जसको अर्थ एक शताब्दीको समयावधिमा नै नयाँ करार चाहिँ पूर्ण भइसकेको थियो। भनेपछि भनौँ मतलब यो 200 एडीतिरको, अनि यसमा नयाँ करारको सबै पुस्तकहरू अवस्थित छ होइन। अनि केही पुस्तकहरू चाहिँ पुरै छ भने यसको अर्थ के हो भन्दाखेरि बाइबल 100 एडीसम्म लेखिसकियो होइन, अन्तिम लेखक मलाई लाग्छ यूहन्ना नै हुन् होइन। त्यसपछि उनले प्रकाशको पुस्तक लेखे, त्यसपछि बाइबल लेख्ने कामहरू सकियो होइन। अनि बाइबल कुन हो, बाइबलको पुस्तक त्यो क्याननले निर्धारण गर्यो भने त्यसको छुट्टै अध्ययन छ। तर सँगै यदि 100 एडीमा बाइबल लेखिसक्यो भने 200 एडीभित्र त्यो कलेक्सन आइसकेको थियो होइन। अनि लगभग 100 वर्षको अवधिमा, लगभग एक शताब्दीमा अथवा एक पुस्ताको बिचमा नै बाइबल चाहिँ पूर्ण रूपमा सङ्कलन गर्ने काम गरिसकेको हामी पाउन सक्दछौँ। र यो चाहिँ जसमा ख्रिस्टका शिक्षाहरू, आश्चर्यकर्महरू र पुनरुत्थानको प्रशस्तै गवाही हामी पाउन सक्दछौँ होइन। यो बोर्डमेर पेपरीमा चाहिँ होइन नयाँ करारको पुरै पुस्तकहरू, सबै पुस्तकहरू यसमा सहभागी भएको होइन, यसभित्र रहेको हामी पाउन सक्दछौँ। र यही नै पर्याप्त छ होइन क्रिस्चियनिटीलाई प्रमाणित गर्न होइन। अपोलोजेटिक्स आर्गुमेन्ट हामी गर्छौँ भने हामीसँग मजबुत प्रमाणहरू छन् होइन। भनेपछि यति नजिकमा हामी छौँ कि लगभग 200 एडीमा होइन, 200 वर्षको ग्याप होइन, हामी 100 वर्षको ग्याप होइन हामी भन्न सक्छौँ, लगभग 100 वर्षको ग्यापमा नै होइन बाइबल तयारी अवस्थामा हामी भेट्न सक्दछौँ। ओके, अब त्यसपछि हामी अर्को देख्दछौँ, अर्को चर्मपत्र कोडेक्स भ्याटिकनस भन्ने छ। ओके, सो कोडेक्स भ्याटिकनस होइन, बी लेखिएको छ होइन, अब यसको पनि अर्थ होला कि। सो कोडेक्स भ्याटिकनस यो चर्मपत्र 325 देखि 350 एडीतिरको हो। र यो एउटा भेलम चर्मपत्र हो। भेलम भन्नुको अर्थ थाहा भयो नि तपाईँहरूलाई, छालाको, यो बाछाको छाला भनेर हामीले भनेको थियौँ। यो चाहिँ भेलमको चर्मपत्र हो जसमा पुरै नयाँ करार र पुरानो करारको ग्रिक संस्करण र सेप्टुजेन्ट पनि छ। भनेपछि यो कोडेक्स भ्याटिकनसमा चाहिँ पुरै नयाँ पुरानो करार छ अनि सँगै पुरै नयाँ करार पनि छ। पुरानो करार भनेको ग्रिक संस्करण सेप्टुजेन्ट भनेर हामी भन्छौँ ओके, जुन चाहिँ ग्रिक संस्करण हिब्रूलाई ग्रिकमा अनुवाद गरियो हैन, 70 जना हैन विद्वानहरूद्वारा, अनि त्यो सेप्टुजेन्ट पनि यसमा छ। त्यसपछि नयाँ करारको बाइबल पनि यसमा रहेको हामी पाउँदछौँ। र यो चाहिँ 1475 एडीमा पत्ता लागेको थियो। ओके, अब यी कुराहरू पत्ता लाग्ने काम चाहिँ पछाडि भयो, तर यसको डेटिङलाई हामीले ट्रेस गर्दै जाँदाखेरि यो चाहिँ 325देखि 350 एडीको हो। र त्यस समयदेखि नै भ्याटिकन लाइब्रेरीमा आजसम्म पनि यो सुरक्षित छ। ओके, अब यसको ठाउँहरू चाहिँ एकै ठाउँमा इकट्ठा छैन होइन, कतिपय टुक्राहरू अन्य ठाउँमा छन् होइन, एउटा कोडेक्स भ्याटिकनस अर्को ठाउँमा छ होइन, त्यसपछि कोडेक्स अर्को छ, कोडेक्स साइनोटिकस भन्ने छ होइन, त्यो अर्को ठाउँमा छ। सो यी कुराहरू हामी देख्न सक्दछौँ। अनि त्यसपछि हेर्नुहोस् 4 नम्बरमा Codex Sinaiticus. Okay, so Codex Sinaiticus भन्ने हामी देख्दछौँ। र यो चर्मपत्रको मिति चाहिँ लगभग 340 एडीको हो। ओके, यो पनि भेलममा नै हामी पाउँदछौँ होइन, अनि भेलम मजबुत छ होइन, भेलम भनेपछि। र यो नयाँ करार र पुरानो करारको आधा जति भाग यसमा हामी पाउन सक्दछौँ। ओके, अब यो किन महत्त्वपूर्ण छ भन्दाखेरि यो राख्न जरुरी छ होइन। जस्तो ए हामीसँग होइन, हामीसँग कोडेक्स भ्याटिकनस छँदैछ नि होइन, नयाँ करार पुरानो करार ग्रिकमा लेखेको छँदैछ नि, कोडेक्स साइनोटिकस किन चाहियो भनेपछि यो त अद्भुत के हो त खोज हो यो होइन, जुन कुराहरू पत्ता लागेको छ, जुन कुरा भेटिएको छ, यो अद्भुत खोजहरू हो जसले बाइबललाई अझ मजबुत बनाउँदछ होइन। किनकि बाइबल चाहिँ एउटै मात्र चर्मपत्रमा आधारित छैन, बाइबलको धेरै चर्मपत्रहरू छन् होइन, अनि जसलाई हामी एकसाथ मिलाउँछौँ भने पछि हामी हेर्नेछौँ त्यहाँ होइन पुरै एउटा होइन त्रुटिरहित बाइबलको लेख हामी पत्ता लगाउन सक्दछौँ। ओके, अब यो चाहिँ काउन्ट टिस्केनड्रफ भन्ने व्यक्ति छन्। अब यो नामहरू यति अप्ठ्यारो छ होइन, अनि जसले चाहिँ सिनै पर्वतको धर्मशालामा 1840 अथवा 1844 एडीतिर यसलाई पत्ता लगाएका थिए। ओके, सिनै पर्वतको धर्मशालामा। ओके, अनि यो चाहिँ जर्मनीको लिपजेक भन्ने विश्वविद्यालयको लाइब्रेरीमा आज पनि संरक्षित रहेको हामी पाउन सक्छौँ। ओके, सो तपाईँले यहाँ हेर्नुहोस्, लोकेसन युनिभर्सिटी लाइब्रेरी होइन, Leipzig and another other institution भनेर यहाँ देखेको छ। ओके, सो यहाँ पनि यो संरक्षित रहेको हामी पाउन सक्दछौँ। ओके, त्यसपछि अर्को छ Codex Ephraemi Rescriptus. Okay, so Rescriptus, okay, Codex Ephraemi भनेर हामी भन्न सक्छौँ। ओके, यो चर्मपत्रको मिति चाहिँ 350 एडीतिरको हो र पुरानो करारको मात्र केही भाग र नयाँ करारको प्राय सबै भाग चाहिँ यसमा रहेको हामी पाउन सक्दछौँ। र अहिले केही भागहरू समयको कारणले जीर्ण भएको छ अथवा क्षति भएको अनि पुरानो भएको हामी पाउँदछौँ र जसको कारण त्यसमाथि नै छापेर फेरि लेखिएको छ र केमिकल रियाक्टिभेसन गरेद्वारा चाहिँ यसलाई फेरि पुनः प्राप्त गरेको छ। जस्तो कतिपयहरू मेटिएको अथवा भनौँ न अत्यन्तै जीर्ण होइन, टुटेको फुटेको होइन, त्यो अवस्थामा यसलाई हामी पाएको कारण यसलाई फेरि होइन बलियो पार्ने काम गरेको छ, यसलाई फेरि प्राप्त गर्ने काम गरेको छ अनि यसमा छापेर लेख्ने काम गरेको छ। अनि पेरिसको राष्ट्रिय लाइब्रेरीले संरक्षणको जिम्मा लिएको हामी पाउन सक्दछौँ। होइन, कोडेक्स इफ्राइमीलाई चाहिँ पेरिसको राष्ट्रिय लाइब्रेरीले संरक्षणको जिम्मा लिएको छ। त्यसपछि छ अर्को छ कोडेक्स एलेक्जेन्ड्रियस भन्ने होइन, कोडेक्स एलेक्जेन्ड्रिनस होइन। अनि सो यो चाहिँ यसको मिति लगभग 400 एडी 450 एडीतिर भएको हामी पाउँदछौँ। यो पनि पूर्ण रूपमा बाइबलको भेलम चर्मपत्र हो। ओके, र यसको मुख्य लेखन चाहिँ 100देखि 150 एडीमा भएको मानिन्छ र यो भनेको पहिलो शताब्दीतिर हो भनेपछि यो पनि अत्यन्तै नजिकतिर गएको हामी पाउन सक्दछौँ। जस्तो यसको मुख्य लेख्ने काम चाहिँ 100देखि 150तिर एउटा मुख्य सार्ने काम गरियो। त्यसपछि त्यो सारिएको पेपरको, जस्तो मैले एउटा पेपरमा एउटा ओरिजिनल कुरा सारेँ, ओरिजिनलबाट त्यो पेपरबाट अर्कोमा सारिन्छ भने त्यो चाहिँ कोडेक्स अलेक्जेन्ड्रिनियस भन्ने जुन चर्मपत्र छ त्यो चाहिँ सारिएको थियो कि सो जसको प्रतिलिपि चाहिँ यो थियो भनेर हामी भन्दछौँ। र यसलाई चाहिँ ब्रिटिस म्युजियमको राष्ट्रिय लाइब्रेरीमा राखिएको हामी पाउन सक्दछौँ। त्यसपछि अर्को छ कोडेक्स, अब फेरि कोडेक्स हामी देख्दछौँ, कोडेक्स बेज भन्ने होइन। अनि यो चाहिँ 450 वा 550 एडीको मिति निस्किएको हामी पाउँदछौँ, 450देखि 550 एडी। अनि यो चर्मपत्र दुवै ग्रिक र ल्याटिनमा लेखिएको छ र 1562मा फ्रान्सेली ईश्वरशास्त्री थियोडोर दि बेजा, थियोडोर दि बेजा भन्ने व्यक्तिले पत्ता लगाएको कारण होइन यसको नामै कोडेक्स बेजा भनेर राखेको छ कि। सो र उनले क्याम्ब्रिज विश्वविद्यालयलाई जिम्मा लगाएको हामी पाउँदछौँ। जब उनले यसलाई पत्ता लगाए उनले आफैले राखेनन्, तर क्याम्ब्रिज युनिभर्सिटीलाई जिम्मा लगाइदिए। अनि यो चर्मपत्रमा चारवटै सुसमाचार र प्रेरितको पुस्तक र तेस्रो यूहन्नाको केही भाग पनि छ। भनेपछि जति पनि यी चर्मपत्रहरूको हामीले कुरा गर्दैछौँ यहाँ होइन, केही न केही नयाँ करारको भागहरू अनि पुरानो करार पनि कतिमा कतिमा पुरानो करारको पुरै हिस्साहरू, पुरै भागहरू होइन संरक्षित गरेर रहेको अनि राखिएको भन्ने कुरा हामी देख्न सक्दछौँ। सो यो कुरा पनि अत्यन्तै सुन्दर छ। अनि सँगै अरू सुरुवाती ग्रिक चर्मपत्रहरू पनि हामी देख्दछौँ, जस्तो यहाँ नाम छ होइन, कोडेक्स क्लारोमोन्टेनस, ओके, सो कोडेक्स क्लारोमोन्टेनस भन्ने छ। जस्तो त्यहाँ अरू पनि छन् होइन, भनेपछि यी चाहिँ मुख्य थिए जुन सातवटा हामीले देखायौँ, यी चाहिँ मुख्य चर्मपत्रहरू। अनि तर पछि हामी हेर्नेछौँ, यदि हामी बाइबलका चर्मपत्रहरूलाई हेर्छौँ भने त्यहाँ 25,000हरूभन्दा बढी होइन चर्मपत्रहरू चाहिँ आज पनि अस्तित्वमा रहेको हामी देख्न सक्दछौँ। ओके, सो कोडेक्स यो क्लारोमोन्टेनस भन्ने जुन चर्मपत्र छ, यो चाहिँ 550 एडी तिरको हो र नयाँ करारको धेरै भागहरू यसमा छ। त्यसपछि अर्को छ कोडेक्स बेसलिन्सिस भन्ने छ। ओके, सो यो पनि 8औं शताब्दीदेखिको मिति रहेको हामी देख्दछौँ, जसमा चारवटा सुसमाचार रहेको छ। अनि अर्को छ Codex Laudianus, okay, so Codex Laudanius भन्ने छ, जुन चाहिँ छैटौँ वा सातौँ शताब्दीतिरको हामी पाउँदछौँ, जसमा चाहिँ प्रेरितको पुस्तक पुरै रहेको हामी पाउन सक्दछौँ। ओके, अब यी चाहिँ भए यी चर्मपत्रहरू हुन्। ओके, सो यी चर्मपत्रहरू हुन् अनि जसलाई चाहिँ हामी बाहिर पनि देख्न सक्दछौँ, जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ओके, सो यदि तपाईँले सर्च गर्नुभयो भने मैले जस्ट विकिपिडिया चलाइराखेको छु होइन, अनि तपाईँले यदि न्यू टेस्टमेन्ट म्यानुस्क्रिप्ट भनेर होइन, New Testament, the list of New Testament manuscript भनेर तपाईँले सर्च गर्नुभयो भने होइन, त्यहाँनिर म्यानुस्क्रिप्टका लिस्टहरू यसले निकालेर दिनेछ। ओके, अब यहाँ पेपरीको लिस्ट दिन्छ यसले होइन, युनिसियलमा लेखेको लिस्टहरू दिन्छ होइन। त्यसपछि यो अघि हामीले राइटिङ्स भनेका थियौँ नि, लेख्ने तरिकाहरू होइन, ती तरिकाहरूमा यो लेखेको। अनि ग्रिक भाषामा छ, ल्याटिनमा छ होइन, साइरिकमा छ होइन, अनि अरू पनि जति भाषाहरू छन् होइन त्यसमा यो म्यानुस्क्रिप्टहरू दिएको हामी पाउँदछौँ। ओके, सो पेपरीमा म्यानुस्क्रिप्ट यस्तो छ हेर्नुहोस् त, यो चाहिँ एउटा अघि हामीले देखा जस्तै होइन, जुन चाहिँ पेपरीमा पाएको हामी देख्दछौँ। ओके, सो यो B1, B2, B3 होइन, यो नामहरू हो यो चाहिँ है होइन। अनि तपाईँले यसको नामहरू याद गर्न पनि सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि होइन, म तपाईँहरूलाई के दिन चाहन्छु भन्दाखेरि सो जोन फ्रेगमेन्ट गऱ्यौँ होइन, जोन रेल्यान्ड फ्रेगमेन्टको P52 भन्ने दिएको छ। तपाईँले पछि यहाँ गएर हेर्न सक्नुहुन्छ P52 कहाँ छ भनेर। ओके, सो हामी अझै तल जान्छौँ, अझै तल जान्छौँ, बीमै छ होइन, यहाँ थियो। ओके, बी रहेछ होइन, यो बी हो होइन, वाटएभर जे भए पनि होइन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ the John Ryland University Library भन्ने होइन। अनि यहाँ के के, यहाँ कतिवटा पदहरू दिएको छ, के छ भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो एनिवे जे भए पनि होइन, अनि यसलाई तपाईँले क्लिक गर्नुभयो भने यो चर्मपत्र कस्तो छ होइन भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। ओके, ल यहाँ हेर्नुहोस्। Okay, the Rylands Library Papyrus P52 भनेको छ होइन। अनि यो साइन जे भए पनि यसलाई पी भनिन्छ कि के भन्छ नि, हेर्दाखेरि पी जस्तो छ होइन। अनि यसको यो यति मात्र भाग छ, यसको फोटो खिचेर नै राखिएको छ होइन। अनि यी कुराहरू तपाईँले यसलाई अध्ययन गर्न सक्नुहुन्छ, यो कस्तो रहेछ होइन, अनि कहिले पत्ता लाग्यो होइन। सो यी कुराहरू ताकि तपाईँ पनि विश्वासमा मजबुत हुन सक्नुभएको होस् होइन। ओके, अरू कुराहरू हामीले हेर्न सक्छौँ है त। ओके, सो पछि तपाईँहरूले मसँग भेटेर पनि यो कुराहरूलाई हेर्न सक्नुहुन्छ। ओके, अनि अब यी सँगसँगै अन्य धेरै सङ्ख्यामा नयाँ करारका चर्मपत्रहरू अस्तित्वमा छन्। ओके, सो नयाँ करारका केही भागहरू र पुरै नयाँ करार रहेको चर्मपत्रहरू हामी त्यहाँ पाउन सक्दछौँ, जुन 9औं शताब्दीदेखि यताका रहेका छन्। जति पनि हामीले हेऱ्यौँ यी चाहिँ पुराना, सबैभन्दा पुराना, सबैभन्दा मजबुत होइन, अनि सबैभन्दा भरपर्दो चर्मपत्रहरू, किनकि जति हामी नजिक डेट नजिक नजिकमा जान्छौँ त्यति नै त्यो भरपर्दो हामी पाउन सक्दछौँ। ओके, सो एक किसिमले साधारण रूपमा यदि हामी सोच्छौँ भने, अनि क्रिस्चियनहरूको नयाँ करार चाहिँ सबभन्दा धेरै बारम्बार प्रतिलिपि गरियो र जताततै फैलाउने काम भयो, जसको नतिजा स्वरूप नयाँ करारको लेख चाहिँ हजारौँ चर्मपत्रहरूको प्रमाणमाथि खडा भएर उभिएको हामी पाउन सक्दछौँ। ओके, अब हामीसँग यति धेरै चर्मपत्रहरू छन्, यति धेरै प्रतिलिपिहरू छन् होइन, अनि यति धेरै ठाउँहरूमा त्यो फैलिएको छ होइन। मैले एउटा मात्र कपी फेला पारेँ भने सायद म भरोसा गर्न सक्छु कि सक्दिनँ, र हामीसँग यति धेरै कपीहरू छन् जसलाई हामी एकसाथ राख्छौँ भने त्यसबाट हामी ओरिजिनल कुरा के हो त, वास्तवमा के हो भन्ने कुरा त्यसबाट हामी निकाल्न सक्दछौँ। अनि ग्रिक प्रतिलिपिहरू मात्रै गन्ती गर्ने हो भने नयाँ करारको 5656 वटा आंशिक र पूर्ण चर्मपत्रहरू हामी पाउन सक्दछौँ, जुन चाहिँ दोस्रोदेखि पाँचौँ शताब्दीसम्म हातले नै कपी गरेको हामी पाउन सक्दछौँ। भनेपछि ग्रिक प्रतिलिपिहरू मात्रै, ग्रिक चर्मपत्रहरू मात्रै 5656वटा रहेको हामी पाउँदछौँ। ओके, अब त्यहाँ 5686वटा ग्रिक नयाँ करारका चर्मपत्रहरू छन्। अनि 10,000 भन्दा बढी ल्याटिन भल्गेटमा हामी पाउन सक्छौँ, ल्याटिन भल्गेटमा चर्मपत्रहरू। त्यसपछि कम्तीमा पनि 9300 चाहिँ अरू भाषाहरूमा अनुवादित चर्मपत्रहरू छन्। र यसरी हामीसँग सबैलाई जोड्छौँ भने लगभग 25,000 भन्दा बढी चर्मपत्रहरू त्यसका प्रतिलिपिहरू आज पनि अस्तित्वमा रहेको हामी पाउन सक्दछौँ। कि अब विद्यमान ग्रिक चर्मपत्रहरू होइन के के चाहिँ तपाईँले पाउन सक्नुहुन्छ भने होइन, जस्तो तपाईँले अघि विकिपिडियामा पनि देख्नुभयो नि होइन, जस्तो यहाँनिर हेर्नुहोस् त। ओके, यहाँ जोन रेल्यान्डमा हामीले लिस्ट अफ म्यानुस्क्रिप्ट होइन, सो पेपारीमा कति छ होइन, त्यसपछि युनिसियलमा छ होइन, अनि माइनस्क्युअल भन्ने छ होइन। सो यी कुराहरू यसमा कति कुराहरू छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। कि सो युनिसियलमा 307वटा छन्, त्यसपछि माइनस क्युसमा 2860वटा छन्, त्यसपछि यो तपाईँहरू आफै बुझ्नुहोस् है, यसमा 2410वटा छन्, त्यसपछि पेपरीमा 5686वटा रहेको हामी पाउन सक्दछौँ। कि सो अब यसलाई तपाईँले जोडेर सङ्ख्याहरू पनि निकाल्न सक्नुहुन्छ। ओके, र ओके, अब अरू भाषाका चर्मपत्रहरू जस म तपाईँहरूलाई पढेर सुनाउँछु, पछि तपाईँहरूले नोटमा हेर्न सक्नुहुन्छ। ओके, सो जस्तै यहाँ हामी देख्दछौँ अरू भाषामा ल्याटिन भल्गेटमा 10,000 भन्दा बढी होइन, जस्तो हामीले अघि भन्यौँ ल्याटिन भल्गेटमा 10,000 भन्दा बढी चर्मपत्रहरू छन्। अनि इथियोपिक भन्ने भाषा छ, इथोपियाको होला सायद यो होइन, यो 2000 भन्दा बढी भाषाहरूमा 2000 भन्दा बढी चर्मपत्रहरू छन्। ओके, सो इथियोपिक भाषामा। त्यसपछि स्लाभिक भन्ने भाषा छ जसमा 4101वटा छन्, अनि अर्मेनियनमा 2587वटा छन्, अनि साइरिक भन्ने भाषा छ त्यसमा 350 भन्दा बढी छन्, अनि बोहाइरिक भन्ने अर्को भाषा छ जसमा 100वटा छन्, त्यसपछि अरबिकमा 75वटा, ल्याटिनमा ओल्ड ल्याटिन भनेको पुरानो ल्याटिनमा चाहिँ 50वटा छन्, अनि एन्ग्लो स्याक्सोन भन्ने छ त्यसमा 7वटा छ होइन, त्यसपछि गोथिक भन्ने छ त्यसमा 6वटा, अनि सोगदियन भन्ने छ त्यसमा 3वटा, अनि ओल्ड साइरिक होइन पुरानो साइरिक भाषामा 2वटा छन्, पर्सियनमा 2वटा, अनि फ्राङ्किसमा 1वटा गरेर 19,284वटा भन्दा बढी चाहिँ होइन अरू भाषाहरूमा हामी चर्मपत्रहरू हामी देख्दछौँ। ओके, अब यी सबै गरेर जब हामी 19,284 अनि त्यसपछि ग्रिककोलाई पनि जोड्छौँ भने त्यहाँ लगभग ओके 25,000 भन्दा अथवा सोभन्दा बढी चाहिँ होइन चर्मपत्रहरू अस्तित्वमा हामी देख्न सक्छौँ। अब यो सबै कुराहरू होइन तपाईँहरूलाई होइन जस्ट बुझ्नको लागि हो होइन, कि हामीसँग जे कुराहरू छ होइन, त्यसको स्रोत के हो होइन, त्यो कसरी आयो होइन, त्यहाँ के के कुराहरू छन् त्यहाँ बिचमा। सो यो कुराहरूलाई बुझ्न चाहिँ तपाईँहरूले यी कुराहरू जान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ओके, अनि यो तथ्यबाट हामी ठोकुवा दिएर भन्न सक्छौँ कि प्राचीन संसारका कुनै पनि पुस्तकको भन्दा नयाँ करारसँग अति नै सर्वोच्च प्रमाणहरू छन्। भनेपछि नयाँ करारको यति बलियो प्रमाणहरू छन् होइन, यति त्यहाँ बिचमा कुनै मिसिङ लिङ्क होइन, हराएको कुनै भन्ने कुरा नै छैन होइन। अनि यति धेरै हामीसँग स्रोत साधनहरू छन्, यति भरपर्दा छन् कि हामी बाइबलमा अत्यन्तै भरोसा गर्न सक्छौँ होइन। अनि अरू कुनै पुस्तकको तुलनामा अरू कुनै पुस्तकमा कसैले भर पर्न सकिन्छ भनेर भन्छ भने बाइबलमा त झन् हजार गुणा भर पर्न सकिन्छ होइन। यदि अरू कुनै पुस्तकमा यदि हामी भर पर्न सक्छौँ भने बाइबलमा त झन् बढी हामी भर पर्न सक्छौँ। र अरू कुनै पनि पुस्तक बाइबलभन्दा दोस्रो भएर छेउसम्म पनि आइपुग्दैन। मतलब बाइबल सँगसँगै होइन, छेउमा होइन, बाइबल जत्तिकै हो भन्ने अर्को कुनै किसिमको पुस्तकै हामी देख्न सक्दैनौँ होइन। अनि त्यहाँ दोस्रो स्थानमा परेको छ, त्यो पनि अत्यन्तै भनौँ न एक किसिमले हामी भन्छौँ भने होइन, जस्तो प्रतिस्पर्धा गर्ने किसिमको होइन, त्यो किसिमको हामी देख्दैनौँ। जस्तो कति गोलको अन्तरले हरायो भन्ने हुन्छ नि होइन, जस्तो त्यो किसिमको होइन, एउटा टिमले एक गोल हान्यो, त्यसपछि अर्कोले दुई गोल हान्यो, एक गोलको अन्तरले हरायो होइन। अनि बाइबल त्यस्तो छैन होइन, त्यहाँ एक गोल दुई गोलको कुराहरू छैन होइन। यदि कुनै कसैले एक गोल दुई गोल स्कोर गर्दैछन् भने बाइबलले त्यहाँ 1000 स्कोर गरिसक्यो। ओके, सो त्यो लेभलमा हामी कुरा गर्दैछौँ होइन। अनि यसरी भर पर्न हामी सक्दछौँ। सँगै अरू कुनै पनि पुस्तकहरू बाइबलको छेउसम्म पनि आइपुग्दैन। चर्मपत्रहरूको सङ्ख्यामा होइन, चर्मपत्रको हिसाबले हामी लिन्छौँ भने बाइबलको जति चर्मपत्र अरू कुनै पुस्तकको छैन, न त तिनको जस्तो सुरुवाती मितिमै हामी पुग्न सक्छौँ होइन। कुनै पनि अरू पुस्तक छैन जुन चाहिँ होइन 30 वर्षको ग्यापमा होस् अथवा 100 वर्षको ग्यापमा होइन होस् त्यो होइन। अनि सँगै सठिकपना होइन, जुन सठिकपना बाइबलको छ त्यस्तो सठिकपना पनि अरू कुनै पुस्तकको हामी पाउन सक्दैनौँ होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामीले देख्दछौँ कि अब प्राचीन लेखहरूको तुलना हामी हेर्नेछौँ। जस्तो तपाईँहरूले यहाँ देख्ने, ओके, सो यो पनि एउटा जस्तो विकिपिडियाको एउटा क्लिप हो, एउटा स्क्रिनसट हो होइन, जुन तपाईँको निम्ति म राखिदिएको छु होइन। जस्तो the New Testament has been preserved in more manuscripts than any other ancient work of literature भनेको मतलब सायद त्यहाँ कुनै साहित्य छ, कुनै लेखहरू छ, कुनै प्राचीन लेखहरू छ भने पनि त्योभन्दा ती सबैभन्दा बढी चाहिँ मोर म्यानुस्क्रिप्ट भनेको छ। ती सबै लेखहरूभन्दा बढी लेख चाहिँ नयाँ करारको रहेको हामी पाउँदछौँ। विथ ओभर 5800 होइन, भनौँ मतलब 5800 कम्प्लिट होइन फ्रेगमेन्टेड होइन ग्रिक म्यानुस्क्रिप्टहरू चाहिँ त्यहाँ रहेको हामी पाउँदछौँ। त्यसपछि 5800 हामी लगभग 6000 भन्यौँ होइन, अनि उनीहरूले दिएको अनुसार लिन्छ भने पनि 5800, त्यसपछि 10,000 चाहिँ ल्याटिन भल्गेट हामी देख्छौँ, ल्याटिन म्यानुस्क्रिप्ट। त्यसपछि 9300 म्यानुस्क्रिप्टहरू चाहिँ अरू धेरै भाषाहरूमा होइन, जुन हामीले भर्खरै भाषाहरू भन्यौँ नि होइन, अप्ठ्यारो अप्ठ्यारो भाषाहरू होइन, अरबिक, त्यसपछि होइन साइरिकहरू, होइन ओल्ड साइरिकहरू, त्यसपछि यहाँ तपाईँले हेर्नुहोस् होइन गोथिक मैले अघि नाम दिँदै थिएँ, इथोपियक, अनि त्यसपछि अरू अर्मेनियनहरू, यी भाषाहरू होइन। अनि लगभग जस्तो कस्तो भन्दाखेरि the dates of this manuscripts range from 125 जस्तो B52 भनेको छ, जुन पपाइरस जुन चाहिँ oldest copy of John fragment भनेको छ, 125 वर्षको मात्रै ग्याप छ होइन उनीहरूले भनेअनुसार। त्यसपछि जुन चाहिँ त्यो introduction of printing in Germany in the 15th century भनेपछि यो 1500 शताब्दीमा भेटियो भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। भनेपछि यो सेकुलर कुराहरू होइन, जस्तो यो चाहिँ कुनै क्रिस्चियनले हालेको अथवा क्रिस्चियनले लेखेको भन्ने कुरा होइन। अनि बाइबलको निम्ति चाहिँ यो किसिमको भनौँ न लेखहरू संसारमा पनि हामी पाउन सक्दछौँ। ओके, त्यसपछि प्राचीन लेखहरूसँग हामी तुलना गर्नेछौँ बाइबलको। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो प्राचीन लेखहरू, जस्तो अलिकति थाहा हुँदैछु। गुड। जस्तो यहाँ महाभारत देख्नुहुन्छ होइन, महाभारत कतिले पढ्नु भएको छ? ओके, सो महाभारतको नाम त सुन्नु भएको छैन पऱ्यो होइन। सो यो हिन्दूहरूको धर्मग्रन्थको रूपमा हामी देख्दछौँ। यसको डेट कहिले लेखियो भन्ने छैन, थाहा छैन कहिले लेखियो। त्यसपछि अर्लिएस्ट कपी भनेपछि कहिले लेखियो पनि यहाँ थाहा छैन। अनि त्यसपछि त्यो थाहा नभइसकेपछि सबैभन्दा सुरुको कपी कुन हो त, कति वर्षको ग्यापमा त्यो कपी गरियो भन्ने कुरा पनि थाहा छैन। त्यसको कति सङ्ख्यामा कपी गरियो, कति सङ्ख्यामा प्रतिलिपि उतारियो भन्ने पनि थाहा छैन। र यसको एकुरेसी जुन अब जति पनि छ उनीहरूसँग ओरिजिनल त उनीहरूसँग छँदै छैन, कुनै पनि पुस्तकको छैन होइन, कुनै पनि प्राचीन लेखहरूको ओरिजिनल चाहिँ छैन। अनि उनीहरूको लेखको एकुरेसीलाई हेर्छौँ भने 90% चाहिँ होइन सठिक छ भन्ने कुरा हामी देख्दछौँ। त्यसपछि होमेर भन्ने हामी एउटा लेखक अथवा भनौँ न कवि अथवा साहित्यकारलाई देख्न सक्दछौँ, जुन चाहिँ उनले जुन लेखहरू लेखे त्यो चाहिँ 9औँ शताब्दीमा लेखेका थिए, भनेपछि 900 बिसीतिर होइन, 9th century BC होइन। अनि उनको अर्लिएस्ट कपी सबभन्दा नजिकको भनौँ सबभन्दा पुरानो कपी कुनै छैन होइन, भनौँ मलाई यहाँ देखिएको छैन। त्यसपछि उनको लेखहरूको कतिवटा कपी गर्यो, कतिवटा प्रतिलिपि उतारेको छ भन्दाखेरि 643वटा कपी उतारेको छ। अनि त्यसको सठिकपनालाई हामी हेर्छौँ भने 95% चाहिँ त्यो सठिक भएको हामी पाउन सक्दछौँ। ओके, अब यसलाई हामी हेर्दछौँ। ओके, सो तपाईँले यहाँ हेर्दै गर्नुहोस् होइन। अनि महाभारतसँग यदि हामी नयाँ करारलाई तुलना गर्छौँ र होमेरको इलियाद भन्ने जुन होमेरले चाहिँ इलियाद भन्ने जुन लेख लेखेका छन् त्यससँग यदि हामी तुलना गर्छौँ भने इलियादको चाहिँ 15,600 लाइनमध्ये 764वटामा चाहिँ प्रश्न उठाइएको छ। भनौँ मतलब त्यो प्रश्न क्वेसनेबल भनौँ न, प्रश्नवाचक चिन्ह छ त्यसमा। त्यसको अर्थलाई के लाउँदाखेरि भनौँ मतलब 5% चाहिँ अशुद्ध छ होइन, 5% चाहिँ बिग्रेको छ। त्यसपछि महाभारतको झन् इलादको भन्दा बढी हालत खराब छ, जुन चाहिँ लगभग 2600 लाइनलाई शङ्कामा राखेको छ। त्यसको मतलब लगभग 10% लेख चाहिँ भ्रष्ट भएको छ भन्ने कुरा हामी देख्दछौँ। र ओरिजिनलको तुलनामा हामी त्यसलाई जाँच्छौँ भने 90% मात्र सठिक रहेको हामी देख्न सक्दछौँ। ओके, सो महाभारत पनि यस्तो हामी देख्दछौँ। तर नयाँ करारको विषयमा हेर्छौँ कि अब अरू पनि लेखहरू छन् जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तर न्यू टेस्टमेन्ट भनेको छ, नयाँ करार चाहिँ पहिलो शताब्दीमा लेखियो 50देखि 100 एडीको बिचमा। त्यसपछि सबैभन्दा अर्लिएस्ट होइन, सबैभन्दा चाँडो कहाँ कपी गर्यो अथवा सबैभन्दा पुरानो सबैभन्दा नजिकको प्रतिलिपि कहाँ हामी देख्दछौँ भन्दा 130 एडीमा हामी देख्दछौँ। 130 एडी भनेपछि 100 एडीसम्म लेखिसकियो, 130मा हामीले बाइबल भेटाउन कपी गरेको भेटाउन सक्यो जोन फ्रेगमेन्ट भन्ने हेर्नुभयो तपाईँहरूले। सो त्यसको ग्याप कति छ, 100मा 130 घटाउँदा कति हुन्छ, 130बाट 100 घटाउँदा 30 वर्ष होइन। सो 30 वर्षको ग्याप होइन, it's nothing होइन, यो त 30 वर्षको त केही पनि होइन होइन नि। यो चाहिँ अद्भुत कुरा हामी देख्दछौँ। अनि त्यसपछि कपिज होइन, कति कपी गरेको छ भन्दा 5800, यो त ग्रिकमा मात्रै हो, ओके, ग्रिकमा मात्रै हो। यसको एकुरेसीलाई हेर्छौँ भने 99% नै सठिक रहेको हामी देख्न सक्दछौँ। ओके, सो यो चाहिँ एउटा बुझ्न योग्य कुरा छ होइन। अनि अर्को यहाँ एउटा पुस्तकबाट मैले लिएको छु। ओके, यो पनि हामी युज गर्छौँ अपोलोजेटिक्सलाई पढाउँदै गर्दा मैले युज गरिरहेको छु, the new evidence that demands a verdict भन्ने छ होइन। सो यो चाहिँ जोस म्याकडोवेल भन्ने व्यक्तिले लेखेको हो। ओके, सो यो पुस्तक राम्रो पुस्तक हो, ओके, रिकमेन्डेसनमा परेको पुस्तक हो। र उनले पनि दिँदछन् होमेरको इलाद कहिले लेख्यो भन्दाखेरि 800 बिसीमा लेख्यो कि। सो यहाँ चाहिँ थिएन, यहाँ थियो, ओके थियो, ओके। अनि चाहिँ 800 बिसी लगभग 900 बिसीमा लेखियो। देख्दै हुनुहुन्छ तपाईँहरूले, सानो होला होइन, अब कसरी जुम गर्ने, जुम गर्नु छैन। ओके, यो चाहिँ 800 बिसीमा लेखियो। अनि यसको सबैभन्दा नजिकको कपी 400 बिसीमा गरेको हामी देख्छौँ। कति ग्याप छ भन्दा 400 वर्षको ग्याप। ओके, सबैभन्दा पहिलो सबैभन्दा पुरानो जुन छ उनीहरूको होइन अर्लिएस्ट कपी चाहिँ 400 वर्षको ग्याप छ। अनि 643वटा कपी गरेको छ। त्यसपछि अरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यी लेखहरू के के हुन् होइन, यी पुरानो लेखहरू फेमस हुन् है यो चाहिँ होइन। अनि सिजरले लेखेको अर्को छ कि होइन, सिजरले लेखेको एउटा पुस्तक छ त्यो जुन चाहिँ ग्यालिक वार्स भन्ने छ। जस्तो उनले चाहिँ आफ्नै आँखाले जुन युद्धहरू देखेका थिए त्यसको पुस्तक लेखेका छन्, जुन चाहिँ 100देखि 44 बिसीको अवधिमा लेखेको थियो अरे। भनेपछि सबभन्दा त्यसपछिको सबभन्दा पुरानो कपी जुन भेटिएको छ त्यो चाहिँ 900 एडीको छ। अनि त्यसपछि टाइम ग्याप भनेको कति छ, 1000 वर्षको ग्याप छ, 1000 वर्षको। त्यसो नयाँ करारमा जाउँ हामी, नयाँ करार 50देखि 100 एडीको लेखियो। अनि यहाँ कतिवटा छ होइन फ्रेगमेन्ट बुक्स होइन, कपीहरू यहाँ जति हामी देख्दछौँ यो चाहिँ 50 वर्षको यहाँ भनेर भनेको छ होइन, हामीले 30 वर्षको निकाल्यौँ होइन, 100 वर्षको, 150 अनि 225 होइन, लगभग 1000 वर्षको त ग्याप नै छैन। सबभन्दा पुरानो पनि पुरानो होला होइन, सबभन्दा लेटेस्ट होला अहिलेको चाहिँ 1000 वर्षको होला होइन। तर हामीसँग यी सबभन्दा नजिकका कपीहरू नै, प्रतिलिपिहरू, चर्मपत्रहरू नै अहिले पनि आज पनि हामीसँग जीवित अवस्थामा रहेको हामी पाउन सक्दछौँ। ओके, अनि त्यसपछि अर्को छ कम्पेयरिङ एन्सियन्ट म्यानुस्क्रिप्ट भनेर। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो अर्कै एउटा भिडियोबाट मैले उठाएर ल्याएँ, अनि म खोजी गर्दै थिएँ, त्यही भएर पनि मलाई राम्रो लागेर ल्याएको। अनि यो के हो यो? जेसुकै लेख भयो भने यसको 750 वर्ष ग्याप छ। जस्तो अरू लेखहरूको तपाईँले सिजर ग्यालिक हेर्न सक्नुहुन्छ, 850को ग्याप छ। अरू पनि होमेर इलियादको कति 400 वर्षको ग्याप छ। त्यसपछि नयाँ करारको हेर्नु सबभन्दा ठुलोमा कति होइन, अर्लिएस्ट म्यानुस्क्रिप्ट 125 अथवा 130, 30 वर्षको ग्याप छ। भनेपछि यो पनि अत्यन्तै सुन्दर कुरा हामी देख्न सक्दछौँ। ओके, सो यो कुराहरू गर्दै गर्दा होइन, जस्तो जुन कुराहरू म तपाईँहरूलाई देखाउँदैछु होइन, अनि यो चाहिँ अद्भुत छ। ओके, तपाईँले देख्न सक्नुहुन्छ अरू पुस्तक र ग्रन्थहरूको अथवा लेखहरूको ओरिजिनल रचनाको समयदेखि सबभन्दा पुरानो प्रतिलिपिको ग्याप चाहिँ 1000 वर्षदेखि माथि रहेको हामी देख्दछौँ होइन। अनि यद्यपि नयाँ करारको प्रतिलिपिको ओरिजिनल लेखपछि एक पुस्ताको मात्रै ग्याप छ, लगभग 30 वर्षको अथवा 100 वर्षको ग्याप छ होइन। अनि त्यस पश्चात त हामीसँग पुरै नयाँ करार हामीसँग उपलब्ध भएको हामी देख्दछौँ होइन। अनि अटोग्राफको 100 वर्षको अवधिभित्रै पुरै पुस्तकहरू तयार गरिएको छ र प्राय नयाँ करारको पुस्तकहरू 200 वर्षको ग्याप हामी देख्दछौँ र पुरै नयाँ करारको तयारी 250 वर्षभित्र पूर्ण गरेको हामी देख्न सक्दछौँ। ओके, सो हामीले कम्पेरिजनहरू पनि गऱ्यौँ, तर त्यसको विपरीत होइन यी जति पनि हामीले त्रुटिको कुराहरू हेऱ्यौँ होइन, कति शुद्ध छन् कति अशुद्ध छन् होइन, तर त्यसको विपरीत नयाँ करारको सठिकपना चाहिँ हामी यस्तो देख्दछौँ होइन। महान ग्रिक विद्वानहरू होइन, वेस्ट कस्ट र हर्ट भन्ने विद्वानहरू छन् र उनीहरूले बताएका छन् कि नयाँ करार चाहिँ 98.33% शुद्ध छ भनेर। त्यसपछि एटी रोबर्टसन भन्ने अर्को विद्वान छन्, उनले भन्दछन् नयाँ करार चाहिँ 99.99% नै शुद्ध रहेको छ भनेर होइन। भनेपछि बाइबलका अरू विद्वानहरू पनि छन् होइन, अरू विद्वानहरूले पनि यसलाई जाँचेका छन् होइन, अनि पत्ता लगाएका छन् यो कति शुद्ध छ भनेर। अनि हामी निष्कर्षमा पुग्न सक्छौँ कि नयाँ करारका लेखहरू प्राचीन लेखहरूको तुलनामा अत्यन्तै श्रेष्ठ छन् र नयाँ करारका अभिलेखहरू धेरै र प्रशस्त छन् अनि स्पष्ट छन् होइन, अत्यन्तै प्राचीन पनि छन् होइन, पुराना पनि छन् अनि उल्लेखनीय रूपमा अरू लेखहरूभन्दा बढी शुद्ध रहेको हामी पाउन सक्दछौँ। कि अब यहाँ चाहिँ हामी अन्तिममा एउटा मुख्य पोइन्टमा हामी आउँछौँ कि सो मुख्य पोइन्ट चाहिँ के हो त, अब किन यति मजबुत भयो त? ओके, सो बाइबलको लेखहरू कसरी यति मजबुत भयो भन्ने कुरालाई हामी हेर्न सक्दछौँ कि सो हामीले अघि भन्यौँ होइन, हामीले त्यो कुरालाई स्थापित गर्यौँ कि जब ओरिजिनल लेखकहरूले लेखे, जब पावलले लेखे, जब यूहन्नाले लेखे, जब पत्रुसले लेखे र जब उनले लेखेका लेखहरू मण्डलीमा पठाए अथवा पत्रहरू होइन मानिसहरूलाई पठाए होइन, अनि तिनीहरू चाहिँ तिनीहरूलाई फैलाउने काम गर्यो होइन, अरू मण्डलीमा पढ्नको निम्ति पठाउनलाई होइन, अर्को ठाउँमा होइन, नयाँ मण्डली कुनै जस्तो अहिले हामी बाइबल दिन्छौँ नि होइन, साधारण कुरा होइन, यदि कुनै नयाँ विश्वासीले विश्वास गर्यो भने हामीसँग अहिले साधारण रूपमा बाइबल जताततै उपलब्ध छ अनि हामी बाइबल दिन्छौँ। अनि त्यतिखेरको समयमा चाहिँ मण्डलीमा बाइबलहरू पठाउने काम गरिन्थ्यो। बाइबल भन्नु त्यतिखेर पावलले लेखेका पत्रहरू होइन, सँगै यूहन्नाले लेखेका पत्रहरू, तिनीहरू चाहिँ बाँडेर पढ्ने गरेको हामीले पत्ता लगाइसक्यौँ। अनि सँगै ओरिजिनलहरू हामीसँग नभए तापनि होइन, प्रतिलिपिहरू यति धेरै परमेश्वरले बनाउनलाई लगाउनु भयो कि अब हामीसँग ओरिजिनलको आवश्यकता नै पर्दैन हामीलाई। ओके, अब कसरी किन हामीलाई ओरिजिनलको आवश्यकता पर्दैन भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। परमेश्वरले ओरिजिनल नभए पनि प्रतिलिपिहरू धेरै बनाएर आफ्नो वचनको रक्षा गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। धेरै अनि प्रशस्त मात्रामा प्रतिलिपि भएको कारणले ओरिजिनल होइन अटोग्राफ भएको भन्दा पनि बढी मजबुत चाहिँ अनि बाइबलको लेख हामी पाउन सक्दछौँ। कि अब जस्तो उदाहरणको लागि अब हामी भन्न सक्छौँ कि त्यहाँ मानिसहरूले सारे होइन, जस्तो यूहन्नाले लेखेको सुसमाचारलाई मानिसहरूले सार्न थाले होइन, अब त्यो उनले लेखेको सुसमाचार जुन ओरिजिनल छ सायद त्यो पुरानो हो, सायद कसैले कसैले संरक्षित गरेर राख्यो होला होइन, अनि तर पनि त्यहाँ सार्ने काम पनि भयो होइन, जसले सारे होइन, अनि सार्ने क्रममा हामी भन्न सक्छौँ अवश्य त्यहाँ सानातिना मानवीय गल्तीहरू भएका हुन सक्छन्। ओके, सो कसैले सार्यो होइन, सो यूहन्नाले लेखेको सुसमाचार कसैले सार्यो अनि सार्ने क्रममा सायद त्यहाँ सानोतिनो गल्तीहरू भयो होला भनेर हामी भन्न सक्छौँ। अनि हामी भन्न सक्छौँ ठिक छ भयो होला, ओके, तर त्यसले कुनै पनि अर्थ बिगारेको छैन। अब कसरी हामी भन्छौँ भन्दाखेरि कारण यति धेरै प्रतिलिपिहरू उपलब्ध छन् कि ती सबैलाई एकसाथ राखेर तुलना गर्न हामी सक्दछौँ। ओके, सो यदि ती सबै प्रतिलिपिहरूलाई हामी एकसाथ राख्छौँ भने त्यसको सही अर्थ हामी निकाल्न सक्दछौँ। ओके, सो उदाहरणको लागि एउटा पद म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु कि सो जस्तो उदाहरणको लागि यूहन्ना 20:4 पदलाई हेर्नुहोस् त, के छ त? जस्तो यहाँ हेर्नुहोस्, उदाहरणको लागि हेर्नुहोस्, अनि ती दुवै सँगसँगै दगुरे अनि अर्को चेलाले चाहिँ पत्रुसलाई उछिने र चिहानमा पहिले आइपुगे भन्ने कुरा हामी देख्दछौँ होइन। यो एउटा इभेन्ट जस्तो क्रिएट हामी गर्न सक्छौँ होइन। अनि उदाहरणको लागि जस्तो for the sake of example होइन, यो कुरा हामी भन्दैछौँ। जस्तो एउटा प्रतिलिपिमा होइन, जस्तो कुनै मान्छेले सार्यो त्यो प्रतिलिपिलाई, अनि त्यो प्रतिलिपिमा चाहिँ के रहेछ भनेर हामी भन्छौँ भने उसले ठ्याक्कै सार्यो, अनि ती दुवै सँगसँगै दगुरे अनि अर्को चेलाले चाहिँ पत्रुसलाई उछिने र त्यस चिहानमा पुग्यो होइन, ठिक उसले सारेछ। त्यसपछि अर्को मान्छेले त्यसमा सार्यो, अर्को मान्छेले सार्दाखेरि कस्तो सार्यो भन्दाखेरि अनि ती दुवै सँगसँगै दगुरे भनेर चाहिँ उसले छुट्यायो होइन, सँगसँगै राख्यो अनि उसले लेख्यो, अनि ती दुवै सँगसँगै अनि अर्को चेलाले उछिने र चिहानमा पहिले आइपुग्यो भन्ने सार्यो होइन। केही उसले केही शब्दहरू घटायो बढायो अथवा केही शब्दहरू उसले मिस गर्यो। त्यसपछि अर्को मान्छेले सार्यो, अर्को मान्छेले सार्दाखेरि कसरी सार्यो भन्दाखेरि अनि ती दुवै सँगसँगै दगुरे अनि अर्को पत्रुसलाई उछिने र पहिले आइपुगे भनेर उसले सार्यो। भनेपछि त्यहाँ धेरै बिचमा अरू केही शब्दहरू बिगार्दै होला, अनि अर्कोले अझ केयरलेस गरेर सारेछ, मानिलिउँ होइन, पुरै केयरलेस नै गरेर सारेछ, अनि दगुरे अनि तिनीहरू चिहानमा आइपुगे भनेर उसले सार्यो होइन। भनेपछि त्यहाँ बिचमा केही शब्दहरू घटबड भयो अथवा भनौँ मिसिङ भयो होइन। सो त्यसको अर्थ के हामी पाउन सक्छौँ होइन? अब let's say ल ठिक छ उनीहरूले त्यसरी नै सारे, तर हामीसँग कतिवटा छन् चर्मपत्र? हामीसँग ग्रिककै मात्र 6000 जति चर्मपत्रहरू छन्। ओके, let's say सबैले ल गलतै सारेछन् भने पनि ल भनौँ गलत सबैले गलत सारेनन् होइन, एक दुईजनाले बिगारेछन् अथवा अर्को कुनै व्यक्तिले बिगाऱ्यो भने पनि हामीसँग ग्रिकका चर्मपत्रहरू छन्, ती सबैलाई हामी एकसाथ राख्दछौँ 6000 चर्मपत्रहरूलाई होइन। त्यसबाट हामी यसमा यो मिसिङ भएछ र त्यसपछि अर्कोमा हेर्दाखेरि त्यहाँ मिसिङ भएको कुरा अर्कोले हामीलाई दिन्छ होइन। जस्तो यहाँनिर उसले पत्रुसको नामलाई छुटाएछ भने अर्को मान्छेले सारेको चर्मपत्रमा हामी हेर्छौँ भने त्यहाँ उसले पत्रुसको नाम राखेको हुनसक्छ होइन। अनि त्यो पुरै सेन्टेन्सलाई लिँदाखेरि अनि अहिलेको बाइबललाई हामी मिलाउँदाखेरि त्यहाँबाट हामी अप्सनै अप्सन छ हामीसँग होइन, अप्सनै अप्सन छ होइन। अनि हामी प्रमाणित गर्न सक्छौँ कि यति धेरै होइन डिटेल्सहरू, यति धेरै जानकारीहरू उपलब्ध गराएका छन् कि यति धेरै चर्मपत्रहरू उपलब्ध गराएका छन्, त्यो मिसिङ पजल। जस्तो उदाहरणको लागि एउटा पद नै गायब हो होइन, जस्तो एउटा पुरै पद नै गायब हो होइन एउटा म्यानुस्क्रिप्टमा भने अर्को म्यानुस्क्रिप्ट होइन, अर्को म्यानुस्क्रिप्टमा गएर हामी हेर्न सक्छौँ त्यहाँ उसले होइन यूहन्ना 20:4 पदै उसले घुमाइदिएछ भने होइन अर्कोमा हामी यूहन्ना 20:4 पद देख्न सक्छौँ, उसले छुटाएको चाहिँ हामी अर्को चर्मपत्रमा पाउन सक्दछौँ। अनि त्यसलाई त्यो सठिक हो कि होइन भनेर हामी अर्को चर्मपत्रमा गएर जाँच गर्न सक्दछौँ होइन। अनि त्यसपछि यो पनि साँच्चै यसमा एउटा शब्द छुट्यो, त्यसपछि अर्कोमा गएर हामी जाँच गर्न सक्दछौँ, त्यसमा उसले पुरै सारेको हुनसक्छ। भनेपछि ती सबै चर्मपत्रहरूलाई हामी एकसाथ राख्छौँ भने यो मिसिङ पजल होइन, भन्नु यूहन्ना 20:4 पद चाहिँ एकजनाले गुमायो भने पनि उसकोमा छैन भने उसकोमा छ होइन, त्यो मिसिङ पजल चाहिँ होइन अरू चर्मपत्रहरूमा हामी पाउन सक्दछौँ। अनि यो चाहिँ ओरिजिनलमा के छुटेको हुनसक्छ र छुटेकोलाई अर्कोले चाहिँ परिपूरक गरिदिन सक्छ होइन। यदि कुनै ओरिजिनलमा कुनै कुरा छुटेको छ भने अर्कोले त्यसलाई परिपूरक गरिदिन सक्छ। सो धेरै कपी हुनुको फाइदा चाहिँ हामी यो पाउन सक्दछौँ। ओके, अनि यो चाहिँ अत्यन्तै सुन्दर अनि अत्यन्तै अद्भुत कुरा हो कि बाइबलमा अब हामीले भनेको थियौँ नि सुरुमा होइन, बाइबलमा जे कुराहरू लेखियो होइन, अनि ती कुराहरू चाहिँ जस्तो कसैले थपिदियो कि होइन, अथवा कसैले बिचमा तोडमोड गरिदियो कि होइन, अथवा यहाँ लेखिएकोमा साँच्चै नयाँ करारमा परमेश्वरको वचन छ त होइन, के प्रेरित पावलले लेखेको कुराहरू नै हामीले अहिले पढ्न पाइरहेको छौँ त, त्यही नै हाम्रो हातमा आइपुग्यो त भन्ने कुराको क्वेसन चाहिँ यहाँ गएर सल्भ हुन्छ। किनकि त्यहाँ यति धेरै कपीहरू गरियो, यति धेरै चर्मपत्रहरू छन् होइन, त्यो पनि अर्ली डेटिङको होइन, त्यो सुरुवाती समयको डेटहरू हामीले निकालेका छौँ। अनि ती सबै चर्मपत्रहरूलाई हामी एकसाथ राख्छौँ, ती सुरक्षित छन् होइन, त्यसलाई विद्वानहरूले छानबिन गरेका छन्, त्यसलाई उनीहरूले अध्ययन गरेका छन्, अनि ती सबैलाई हामी एकसाथ ल्याउँछौँ भने हामी भरोसा गर्न सक्छौँ कि हामीले जे कुरा पढ्दैछौँ साँच्चै यो तिनै लेखकहरूले लेखेका हुन्, जुन चाहिँ परमेश्वरको पवित्र आत्माले परमेश्वरका जनहरूलाई प्रेरणा दिएर होइन प्रेरणा प्राप्त वचनहरू लेख्न लगाउनु भएको थियो। अनि तिनै वचनहरू आज हामी पढ्दैछौँ। हामीसँग भाषाको सुविधा छ होइन, अनि सायद यो नेपालीमा आउँदाखेरि कुनै कुनै फरक होला, त्यही भएर हामी ग्रिकमा जान्छौँ, त्यही भएर हामी अङ्ग्रेजीमा जान सक्छौँ, ग्रिकमा जान सक्छौँ, हेब्रूमा जान सक्छौँ होइन। अनि अझ बढी नजिकको अर्थहरू हामी केलाउन सक्दछौँ होइन। अनि सँगै यदि कुनै कुरामा हामीलाई प्रब्लम भयो भने हामी सर्च गर्न सक्छौँ होइन। हामीले अनलाइन सर्च गरेर देखायौँ नि होइन। जस्तो यहाँनिर तपाईँहरू जान सक्नुहुन्छ। म एक दुईवटा वेबसाइटहरू तपाईँहरूलाई दिन चाहन्छु। यो चाहिँ यो ग्रेट सी स्क्रोल हो है, पछि अर्को क्लासमा सायद हामी अध्ययन गर्नेछौँ। अनि यहाँ लिङ्कहरू छ, जस्तो अघि हामीले भन्दै थियौँ नि कोडेक्स भ्याटिकनस भनेर होइन। अनि यसको लिङ्क तपाईँहरूले पाउन सक्नुहुन्छ, यो अनलाइनमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो कोडेक्स साइनोटिकस भन्ने छ होइन, यो पनि तपाईँहरूले अनलाइनमा पाउन सक्नुहुन्छ। त्यसपछि डेड सी स्क्रोललाई पनि तपाईँले पाउन सक्नुहुन्छ। सो डेड सी स्क्रोललाई पनि तपाईँले अनलाइनमा पढ्न पाउन सक्नुहुन्छ है। यो अद्भुत कुराहरू होइन र अहिलेको समयमा होइन। अनि त्यसको चर्मपत्रहरू कस्तो किसिमको छ भन्ने के भयो, यो एउटा चाहिँ बिग्रेछ कि लिङ्क, तर म तपाईँलाई पछि दिन सक्छु। ओके, सो डेड सी स्क्रोललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ पुरानो कुरामा यदि तपाईँलाई डाउट छ भने। सो यो डेड सी स्क्रोल पनि अत्यन्तै अद्भुत डिस्कभरी हो, जसले बाइबल चाहिँ सत्य छ भन्ने कुरालाई प्रमाणित गरिदिएको हामी पाउँदछौँ। अनि कोडेक्स साइनेटिकस भन्ने छ होइन, यो पनि यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि। सो यो पढ्न सक्नुहुन्छ तपाईँले। अनि त्यो कोडेक्स भ्याटिकनस भन्ने राम्रो थियो होइन, जुन चाहिँ मैले अहिले भेट्टाउन सकिनँ, अब म तपाईँहरूलाई पछि दिन सक्छु। ओके, अब हामीले भन्न खोजेको अर्थ यही नै हो। ओके, सो हामीसँग धेरै प्रमाणहरू छ। ओके, सो कि एकसाथ मिलाएर यदि हामी राख्छौँ भने अर्थ के हो भन्ने कुरा स्पष्ट हामी पाउन सक्छौँ। जसको कारणले गर्दा कुनै पनि अर्थ हराएको छैन, तर झन मजबुत भएको छ अनि शक्तिशाली प्रमाणित भएको छ। र हामीले अघि भने चाहिँ विद्वानहरूले अध्ययन गर्दा 99% नै अर्थ नबिग्रिएको पाए। अब किन कसरी त भन्दाखेरि अवश्य पनि ती 5000 भन्दा बढी अथवा ग्रिकका 6000 भन्दा बढी चर्मपत्रहरूको प्रतिलिपिको उपलब्धताले गर्दा नै हो। भनेपछि हामीसँग यदि ती स्रोत साधनहरू थिएनन्, ती चर्मपत्रहरू थिएनन् भने सायद होइन हाम्रो म्यासेज फितलो हुन सक्थ्यो होला होइन। सायद हाम्रो बाइबल चाहिँ अवश्य पनि बाइबलमा हामी त्यति मजबुत भएर होइन सायद प्रचार गर्न सक्दैनथ्यौँ होला। बाइबलले भन्छ भनेर हामी सायद प्रचार गर्न सक्दैनथ्यौँ होला। तर हामीसँग यति मजबुत स्रोत साधनहरू छन् जुन कुराहरू अनलाइनमा पनि राखेका छन् होइन। अनि त्यो कुन लाइब्रेरीमा छ भनेर हामी हेर्न पनि सक्छौँ। सायद त्यो लाइब्रेरीहरू भिजिट गर्ने अवसर हामीले पाउँछ पाउँदैनौँ, पाइन्छ पाइँदैन, सायद त्यहाँ गएर हेर्न होइन हामीलाई थाहा छैन, तर हामीले अनलाइन हेर्न सक्छौँ। अनि ती जीवित छन्, ती अझै पनि छन्। सायद ठुलो पैसा खर्च गर्नुपर्छ होला होइन तिनलाई गएर हेर्नको निम्ति, किन भन्दाखेरि होइन ठुल्ठुलो लाइब्रेरीमा युनिभर्सिटीहरूमा तिनीहरूलाई प्रिजर्भ गरेर सुरक्षित गरेर राखेको छ। तर त्यसलाई राखेको छ, त्यसलाई सुरक्षितै छन् तिनीहरू, ती बिग्रेका छैनन्। कतिपय सर्न लागेका कुराहरूलाई पनि होइन फेरि होइन मर्मत सम्भार गरेर होइन तिनीहरूलाई सुरक्षित गरेर राखिएको हामी पाउन सक्दछौँ। अनि मानिसहरूले कसैले क्वेसन उठायो भने त्यही भएर हामीसँग बाइबल आइपुगेको छन्, त्यहाँ धेरै मानिसहरूले मेहनत गरेका छन्, धेरै मानिसहरूले खोज अनुसन्धान गरेका छन्, धेरैले जाँचेर प्रमाणित गरेर होइन यसलाई हामी कहाँ ल्याइपुगेका छन्। अनि हामीले जुन अहिले पदहरूलाई पढ्दछौँ, जुन पत्रहरूलाई पढ्दछौँ, यो चाहिँ साँच्चै होइन यी चाहिँ बिगारिएका छैनन्, यी वास्तविक छन्, यी सत्य छन्। अनि त्यही भएर अब मानिसहरूलाई भन्न सक्छौँ कि यो वास्तवमै हो होइन। यदि कुनै पुस्तकमा हामी भरोसा गर्न सक्छौँ भने बाइबलमा हामी झन् बढी भरोसा गर्न सक्छौँ होइन। यदि कुनै पुस्तकले भनेको कुरा कुनै ठाउँमा सिकाइन्छ भने होइन बाइबलले भनेको त झन् बढी हामी सिकाउन आवश्यक छ होइन। बाइबलले भनेको झन् बढी सत्य हुन्छ भनेर हामी मानिसहरूलाई जवाफ दिन सक्छौँ होइन। अनि उनीहरूलाई हामी देखाउन सक्छौँ कि यो बिगारेको छैन, बिचमा तोडमोड गरिएको छैन, कसैले नथपेको छ न घटाएको छ। यदि कसैलाई शङ्का लाग्छ भने उनीहरूले अहिलेको बाइबललाई लगेर पुरानो प्राचीन ती म्यानुस्क्रिप्टहरूमा ती चर्मपत्रहरूसँग तुलना गर्न सक्छ।
होइन। त्यसपछि उनीहरूले थाहा पाउँछन् कि उनीहरूको डेट पनि हामीले निकालिदिएका छ, त्यो अत्यन्तै नजिकका डेटहरू छन्, होइन। अनि 100 वर्षको ग्यापभित्र नै पुरै बाइबल नयाँ करार हाम्रो, होइन, तयारी भएको अवस्थामा हामीले प्राप्त गऱ्यौँ। भनेपछि त्यससँग यदि हामी तुलना गर्छौँ भने हामीसँग अत्यन्तै मजबुत, अत्यन्तै बलियो, होइन, अत्यन्तै भरोसायोग्य, होइन, अत्यन्तै रिलायबल, होइन, अत्यन्तै स्ट्रङ, होइन, अत्यन्तै मजबुत बाइबल चाहिँ तपाईँहरू हामीसँग छ। ओके, आमेन। हुन्छ, ल आजको कक्षालाई हामी यति नै राख्नेछौँ र हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, आजको कक्षामा हामीले सिकेको कुराहरूलाई आशिष दिनुहोस् र हामी नबिर्सौँ, यी कुराहरूलाई हामी जानिराखौँ र हामीलाई डोराउन सक्छ। अर्को कक्षाहरूमा आउँदाखेरि हामीलाई सहायता गर्नुहोस्, अझ बढी कुराहरू हामी सिक्नेछौँ भन्ने अपेक्षा हामी राख्दछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। अनि लास्टमा होमवर्क चाहिँ तपाईँहरूले के गर्नुहोस् भने, जस्तो मैले अघि भनेको मेन मेन कुराहरू जस्तो चर्मपत्रहरूको नामलाई कण्ठ गर्नुहोस्। ओके, सो चर्मपत्रहरूको नामलाई कण्ठ गर्नुहोस् अनि अर्को हप्ता सायद तपाईँहरूले लेख्नुपर्ने हुनसक्छ। अनि त्यसपछि कुन कुन विधिहरूद्वारा लेखिन्थ्यो, के के कुराहरूमा लेखिन्थ्यो अथवा के के कुराहरूले लेखिन्थ्यो, त्यो कुराहरू पनि पढेर आउनुहोस्। ओके, सो त्यसलाई पनि तपाईँहरूले लेख्नुपर्ने हुनसक्छ। ओके, सो that's it. ल हुन्छ, त्यो चाहिँ तपाईँहरूको होमवर्क हो। ओके, सो हामी।